त्यो चाहिँ घडियाल भने त्यो चाहिँ खासै डर हुँदैन है।
पाखामा के पाखामा उसो पाखामा हेर्नु, सेतो सेतो भएर टेर्सेको।
यो चाहिँ कुन भाइ? मगरबे भन्ने अरे।
टल्किया कहाँ टल्किया हो?
यसले चाहिँ खान्छ।
टल्किरहेछ हौ घाममा।
ऊ काँडा काँडा भएको हेर्नु।
यो चाहिँ लगभग ठुलो भएपछि 5 मिटरसम्म लामो हुन्छ।
छोरीले देख्यो,
यो चाहिँ।
सानो रहेछ यो।
यो त सानो बच्चै छ अहिले।
सानो रहेछ नि त, यो त बच्चै रहेछ।
कति?
देख्यौ? ऊ त पाखामा, त्यो तालको
5 मिटरसम्म लगभग।
यसले हामीलाई खान सक्दैन होला।
पाखामा हेर न।
अहिले त सानो छ, सक्दैन खान।
अलिअलि हात खुट्टा टोकिने होला।
अनि त्यो के अरे गाई बाख्राहरू सिँगै खाने के त्यो हुन्छ नि पानीको यत्रो मुख भएको,
अजिङ्गर त्यस्तो कहाँ पाइन्छ त्यो?
त्यही हो।
यो अलिक ठुलो भइसक्यो।
यो होइन,
यो होइन, त्यो कसरी
यो होइन के? ए त्यो एनाकन्डा भन्ने हो, त्यो कहाँ पाइन्छ त्यो?
एनाकन्डा भने र बुढा सोधे
यो त त्यो जेब्रा, त्यो जेब्राहरूको खुट्टा तानिदिन्छ नि त्यो,
गोही के गोही तान्ने के त्यही हो।
गोही त हो नि यो।
गयो कि यही हो।
त्यही हो।
यो सानो बच्चा भएर त्यो ठुलो देख्नु भएको तपाईँले
ए आ गर्छ, झ्याप्पै पार्छ कि आ गर्छ।
उहिले हाम्रो ससुराको छोरी नुन लिन आउँदाखेरिमा त्यही गोहीमाथि बिसाएर बस्नुभएको अरे के, भारी बिसाएर बस्नुभएको अरे।
अँ ए बा
अन्त पछि त त्यो भारी बिसाएपछि त्यसले त सास फेर्नु पऱ्यो नि त, गाह्रो भयो नि त।
अँ
अनि सुँ गरेछ अरे, अगाडि भयो खान्थे अरे, पछाडिपट्टि भएर भारी बोकेर भाग्नु भएको अरे कि सबैजना। यस्तो ठुलो
कत्रो होला त।
मुढो जस्तै मुढो जस्तो लाएर होला।
थियो अरे, मुढो जस्तै अरे ठुलो, बेसरी ठुलो मुढो जस्तै अरे। अन्त थकाइ लाग्यो भनेर बस्दा त आखिर गइरहेछ अरे के।
यहाँ हुन्छ होला है यो रेउटोमा
हुन्छ होला नि, किन यस्तो
अहिले आउँदा यो बाटो होइन, अर्कै हो। ए राख
ओ त्यो टावर त्यहाँ बनाएर रहेछ ल।
तिनै रहेछ।
अब म्युजियम सिउजियम के के देखाउनु भएर मेरो सबै लिएर आउँछ नि त। हामी त्यसरी घुमाउँछ भने
नेपालको धन हरियो वन भन्छन् यहाँ चाहिँ।
यही हो नेपाल।
नेपालको धन यही हो।
नेपाल धनीको छ भन्छ के अरे, धनी अरे के
नेपालको धन हरियो वन, सौराको वन, सौराको वन यही।
ओ कुखुरा आयो, कुखुरा।
वन कुखुरा, वन कुखुरा।
है।
ओ त्यो बाटो कटेर गयो कालो एउटा वन कुखुरा। ओ ओ ओ
ए हल्ला नगर न, हल्ला उड्छ, हराउँछ कि तिनीहरू।
बसे नि देखिन्छ कान्छी।
यो चाहिँ पोथी है, भाले चाहिँ एकदम रातो खानेमा हुन्छ।
पोथी हो।
ए देखाउ त कान्छी है।
सानो रहेछ।
त्यो वन कुखुरा हेरी यत्रो हाम्रो क्यान्सर त्यसै त्यसै
ऊ यतापट्टि भाले छ हेर्नु त,
यहाँनिर उहाँ रहेछ भाले।
देख्नु पाइन्छ हो है।
भाले चाहिँ यतापट्टि साइडमा छ।
भाले
अहिले हामीले यहाँ आएर नौलो भयो नि त।
भाले कत्रो
कुखुरै त हो नि,
फोटो खिच्नु न फोटो।
कुखुरै हो त नि।
कसको गाउँबाट भागेर आयो कि?
यो चाहिँ प्योर लोकल कुखुरा हो।
वन कुखुरा, वन
स्वप्न पाएछ है,
भाले चाहिँ
स्वप्न पाएछ।
आहा कति राम्रो है। देखाउ कान्छी, देखाउ कुखुराको भाले उता।
हजुर, मैले भने जनावरको भाले चाहिँ
देखिनौ? देखिनौ मान्छे?
छोरीले देखेन।
होइन, मान्छेको फेरि पोथी राम्रो हुन्छ।
अहिले म देख्यो भने मगुसा सौरा आएको कुखुरा र
दुईवटा तिनवटा कुरा देखियो,
भित्रमा देख्दैन कि त्यहाँनिर
मौरको भाले पोथी, कुखुराको भाले पोथी र
कुखुराको भात जति भयो नि
अनि घडियाल देखियो।
मजुर पनि देखेँ, गोही देखेँ।
त्यो वन कुखुरा त कान्छी यतातिर खोको चाखा हुन्छ नि स्याउलाको पातमा, त्यहीँ हुन्छ, त्यहीँ यतिपट्टि कता हो कता हो त्यस्तो
यो वन कुखुरा हेर्नु त कुनै टाढा कुरो भएन, घरतिरै देखिन्छ। तर अहिले पो जम्मै जङ्गल मासिँदै गयो।
कस्तो कराउँथ्यो है बाटो है,
कस्तो कराउँछ जिन्दगीमा सौराको वन
मान्छेको दिन आएपछि मलाई ठ्याक्कै बेला
त्यतापट्टि के कराएको थियो? उहाँ ऊ गरेर कराएको थियो।
हजुर
त्यता के हो कहाँ ऊ गरेर कराएको थियो
के कराएर बाघ
होइन?
म त झन् चितवनमा बसेर नघुमेको, तिमी काठमाडौँ आएपछि बल्ल घुमेको यत्रो वर्षमा।
हो र?
आउँछ सौरा त आएको
यहाँभित्र घुम्नु आउँदैन।
एक्लै के आउँछ नि?
होइन, आउँथे त्यतिखेर शनिबारतिर जाम
अँ।
उता उतै बसेर हो, त्यो
ए यसरी भित्र घुम्न आएन हौ
कोही बेला हामी चढ्ने म मानिनँ कि चढ्यो।
है। यो चढ्यो।
म चढेँ।
नचढ। सौराको हरियो हाम्रो बर्खा र
उहीँदेखि आएको, आफै आएको, आफै उडेर आउनु। यिनीहरू चाहिँ फेरि यस्तो हुन्छ, यो भाले पोथी हुन्छ नि, जहिले पनि सँगसँगै बस्छ। यदि भाले पोथीमा एउटा केही पनि मऱ्यो भने अर्कोले पनि सुसाइड गरिदिन्छ है। यो चराले चाहिँ
त्यस्तो है।
चकेवाको जोडी भन्छ।
कसरी गऱ्यो होला है, हिँडेर गरेका तिनीहरूले जङ्गल सफारी। नानीहरूले चाहिँ हिँडेर गरेका अरे के।
आमामामा, डर लाग्दैन त यसरी?
कहाँ हिँड्ने ठाउँ बेग्लै होला नि, कहाँ यहाँ हिँड्न
खै यही बाटो हिँडेको हो कि।
यो जङ्गलबाट।
जङ्गल भनेको उता भेलापारीपट्टि बस्छ। त्यहाँ चाहिँ एक दिन आधी दिन लगभग 7 दिनसम्मको छ।
ओहो, अनि के सुरक्षा गार्ड सहित हुन्छ?
गाइड नै हुन्छ।
हात हतियार पनि ल्याइदिन्छ होला।
हात हतियार एउटा लट्ठीको साथमा गाइडले अगाडि लट्ठी दिन्छ, दुइटा गाइड हुन्छ अनि लिएर जान्छ।
अट्याक गर्दैन जनावरले?
अनि उनीहरूसँग गाई।
सबै सेफ्टी हुन्छ नि त, उनीहरूले यसो यसो गऱ्यो भन्छ, कुन जना आयो कसो गऱ्यो भने सिकाएर सुरुमै फेरि फेरि दिएर नि लैजान्छ।
ए यो चाहिँ भ्यू टावर,
के टावर?
भ्यू टावर यहाँ माथि छ।
टावर।
अघि उता बनानाको फाल लागेको थियो नि,
राति
चकेवाको जोडी हेर्ने।
सह्यो भने यही हो। ए ल।
विदेशी चरा है यो चाहिँ, यहाँ नेपालको होइन।
ए ए
सुनास भन्छ कि यसलाई?
हजुर सुनास, सुनास
सुनास भन्ने नि यो क्या हो?
सुनहाँस,
सुनास सुनास, यो पहेँलो भएर पनि भन्छ सुनास, पानी हाँस।
सुनास भने यो हो र?
त्यही भएर होला।
ए यहाँ कति मजाले खियाएको हेर न।
यसलाई भन्छ।
यसलाई मान्छेले छोप्नु पाउन्न,
ए
छोप्दैन, कहाँ छोप्दै यसरी
यो निकुञ्जभित्रको चिजहरूलाई कसैले केही चलाउनु पाउँदैन।
केही पनि छोप्नु पाउन्न है।
कानुन लागिहाल्यो त।
रापती खोला
चकेवा सुन्नु मात्र भएको थियो।
यही हो रापती खोला।
त्यही होला नि रापत्ती।
पछि धेरै हुँदो रहेछ तर।
यो त अलिक कम भइसक्यो, लगभग धेरै जसो त आफ्नै देश गइसक्यो फेरि
यिनीहरू खोलो खोलै जान्छ।
उडेर
उडेर जाने।
उडेर जान्छ, उडेरै आउँछ, सिजनमा आउँछ कि यिनीहरू।
यिनीहरू जाडो समयमा आउँछ, उता एकदम जाडो हुन्छ अनि त्यही जाडो छल्नको लागि यता आउँछ।
ए
जाडो छल्न यता आउँछ, फेरि जाडो सिद्धिएपछि फेरि जान्छ।
बाटो है यिनीहरू है, उडेरै आउने है।
फेरि यिनीहरू प्योर शाकाहारी है, यिनीहरूले लेउ मात्रै खान्छ, त्यो मुनि मुनि जान्छ नि त्यो लेउ खानलाई हो,
हेर्नु कस्तो। अँ माछा
माछाहरू खाँदैन।
माछाहरू खाँदैन।
खाँदैन।
भेजिटेरियन।
विदेशी भनेपछि त त्यो चरा पनि त्यस्तो हुँदो रहेछ है।
त्यही त भन्नु।
मान्छे झन् किन हुने है।
अब यसो पिसाब फेर्न पाए हुन्थ्यो कस्तो ठाउँ
पिसाब फेर्ने यस्तो
छ, रोक्ने टाइम अझै छ।
ए
लेउ मात्रै खाने चरा कस्तो होला?
त्यो त
भ्यू टावर यहाँ राति बस्छन् बस्दैनन् मान्छे? हजुर,
यति हो अब हामीले फर्काएको हो।
होइन,
छ कि अझै जाने?
अनि गत के जाने
रापती खोला तर्नै छ नि, गैँडाहरू छ।
केही पनि हेरेकै छैन नि, केही देखिएकै छैन नि।
म्युजियम सिउजियम के के छ भनेर।
अँ
म्युजियम नै छ,
अहिले त यो विदेशी चरा पनि ए यो म्युजियम
यो म्युजियमै हो यो
म्युजियम छ भन्नुभएको छ तपाईँको साइड।
हो र।
म्युजियम।
त्यता नि म्युजियम पनि घुमाइदिनु हुन्छ सबै
म्युजियम।
आउँछ नि।
अँ
त्यही भनेको थियो होला, घुमाइदिन्छ।
भनेछ नि त।
त्यही भन्नुभएको थियो।
अब पैसा त म्युजियम घुम्नेकै लिनुभयो कि।
आउँछ।
फेरि हामीलाई बाटोमा धाराहुला भयो भने
मैले त्यही बाटोमा झरेर म्युजियम हेरेर जानु।
त्यस्तो गर्न नपाइए।
राति यहाँ।